आज एमेजोनमा आगो सल्कियो, आज एमेजोनमा आगो सल्कियो र चल्यो डढेलो मेरो मनमा। आज एमेजोनमा आगो सल्कियो र चल्यो डढेलो मेरो मनमा। हेर त त्यो दनदन्ती सल्किरहेको आगो, हेर त त्यो वार वार्ती सल्किरहेको आगो, त्यो आगोको रापले पोलेर छटपटाइरहेको छ मानव सभ्यता अहिले। कसैको पेटमा आगो छ, कसैको पेटमा आगो छ, कसैको मुखमा आगो छ, कसैको विचारमा आगो छ, कसैको भाषणमा आगो छ। कुनै कुनै आदिवासीको गाउँमा कोर्पोरेटहरूले सल्काइदिएको विस्थापनको आगो, कुनै निर्दोष बालकको मस्तिष्कमा धर्मगुरुले झोसिदिएको कट्टरताको आगो, प्रत्येक युगका मुसोलिनीहरूले फुकिरहेको फाँसीवादको आगो। कसले बसायो, कसले बसायो त्यो डल्ले भाँडा जस्तो पृथ्वीलाई? कसले बसायो त्यो डल्ले भाँडा जस्तो पृथ्वीलाई आगोको तातो तातो ज्वालामाथि र उमार्यो देशभित्र बुलुक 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 मानव सभ्यतालाई? ओडार छोडेर निस्किएका मान्छेहरूले, ओडार छोडेर निस्किएका मान्छेहरूले, ओडार छोडेर निस्किएका मान्छेहरूले पुच्छरसँगै टाउको पनि छोडेर निस्के कि आज सिन्धु घाटीमा पनि एक एकवटा हिरोसिमा सल्किरहेको छ। मान्छे किन हिँडिरहेछ? मान्छे किन हिँडिरहेको छ? बोकेर खुट्टामा आगो, सल्काउँदै बाटोमा आगो, झोस्नुलाई गन्तव्यमा आगो। किन सल्किन्छ 26/11, 9/11 र सन् 1939हरू? कसको फोक्सोबाट निस्किन्छ फुक्नलाई ती आगोहरू? आज एमेजोनमा आगो सल्कियो र चल्यो डढेलो मेरो मनमा। आफ्नो बचेरासँगै सल्किनै लागेको गुड अगाडि बसेर, आफ्नो बचेरासँगै सल्किनै लागेको गुड अगाडि बसेर चराले आकाशतिर हेरेको छ, आकाशमा बिजुली चम्किरहेको छ। आज छाता ओढ्दिन म, भिज्न देऊ मलाई जीवनसँग।